पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एउटा छोटो भिडियो बनाउन गइरहेको छु। म तपाईलाई बताउन गइरहेको छु प्ले स्टोरको अटोमेटिक अपडेट हुने कसरी बन्द गर्ने र प्ले स्टोरमा अपडेट अटोमेटिक नआउने कसरी गराउने भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा फेसबुकमा लाइक गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, ट्विटरमा फलो गर्नुहोस्। सबै ठाउँमा लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आएर हेर्न सुन्न र सक्नुहुन्छ र वेबसाइटमा नै भिजिट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ। आज हामी यो प्ले स्टोरको बारेमा कुरा गर्नेछौँ। जस्तै कोही तपाईँले डाटाहरू चलाइरहनु भयो भने अटोमेटिक अपडेट भएर तपाईँको पुरै डाटाहरू काटिदिन्छ। जस्तै मोबाइलमा पैसा हुन्छ, अटोमेटिक अपडेट भएर त्यो भिडियोले पैसाहरू काटिदिएर हुन्छ। म त्यसलाई कसरी बन्द गर्ने भन्ने बारेमा गर्दैछु। म एउटा यो लिनु मोबाइलकोमा प्रयोग गरेर देखाउँदैछु र सबै मोबाइलको स्क्रिन टचको त्यस्तै हुन्छ जस्तो मलाई लागिरहेको छ। र तपाईँले बुझ्नु भएन भने कमेन्ट बक्समा पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो मोबाइलबाट कसरी म अरू साथीहरूको मोबाइलबाट हेरेर पनि तपाईँलाई म त्यो कमेन्टमा रिटर्न गर्नेछु। जस्तै अब प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गरिसकेपछि यता प्ले स्टोर भन्ने यता माइक जस्तो हुन्छ, यता साइडमा तिनवटा एरो हुन्छ, यतानिर यहाँनिर तिनवटा एरो यस्तो ओपन गरिसकेपछि यस्तो तिनवटा एरोमा यहाँनिर देखाइरहेको छु। यहाँनिर ओपन गरिसकेपछि सजिलो छ, यहाँनिर तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि सेटिङमा जानु, यहाँ तल सेटिङमा गइसकेपछि यस्तै यहाँ यो जेनरलमा हेर्नुहोस्, जेनरलमा अटो अपडेट हुनेछ। जस्तै मैले हेर्नुहोस्, तपाईँले यहाँनिर गएर डन अटो अपडेट एप्स भन्ने गराउनु पर्ने हुन्छ। तपाईँ चाहनुहुन्न भने म त यहाँ अटो अपडेट वायरलेसबाट मात्रै गराइरहेको छु। अगर मेरो वायरलेस चलाउने अटोमेटिक अपडेट भइरहेको हुन्छन् भिडियोहरू अथवा केही भइरहेको हुन्छन्। यस्तै गरेर तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ यस्तै यहाँ तपाईँले राइट लगाउनुहोस्, यहाँ क्लियर लोकल स्क्यान भन्ने छ। यहाँ तपाईँले पनि यहाँनिर तपाईँले यस्तो सेटिङ गर्नुपर्ने हुन्छ। यो केही भए पर अटोमेटिक यो हुन्छ। नोटिफिकेसन केही भयो भने आउन दिनुहोस्। यो एप्स विथ नोटिफिकेसनहरू अटोमेटिक अपडेट हो। यो यहाँबाट पनि तपाईँले बन्द गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले बन्द गर्नु। अब जस्तै यहाँ तपाईँले एप्स वेयर अटो अपडेट भन्ने छ, यहाँ तपाईँले यहाँनिर बन्द गर्ने यस्तो यो राइट क्लिक हटाउनु पर्ने हुन्छ। मैले यहाँ राखेको छु। युज इन्टरनेट फर जिमेल भन्ने छ, यहाँ तपाईँले युज गर्नुहुन्छ भने यसलाई राइट लगाउनु। मैले युज गरिरहेको छु, मैले राइट लगाउँछु। जस्तै यहाँ धेरै हुन्छ, जस्तै रिपिटिङ अटोमेटिक एन्ड फर यस्तोहरू छ, तपाईँले यहाँ अटोमेटिक सेटिङ गर्नुपर्ने हुन्छ। ओपन जस्तै लाइसेन्सहरूको बारेमा बताएको छ यहाँ ओपन। तपाईँ जस्तै यो अटोमेटिक यो तपाईँको मोबाइलको हो, यो तपाईँको मोबाइल तपाईँले केही डाउनलोड गर्नुभयो अथवा तपाईँले नराम्रो भिडियोहरू अपलोड गर्नुभयो भने अथवा केही गर्नुभयो भने यहाँनिर गएर बस्छ। यो तपाईँको मोबाइलमा पनि अबाउटमा गएर हेर्नुहोस् र तपाईँको यो जिमेलमा अटोमेटिक तपाईँले गर्न बित्तिकै जिमेल इन गर्न बित्तिकै गरिदिन्छ। यो तपाईँले त्यहाँ गर्न साथ यो तपाईँको यो नम्बरहरू यिनीहरू सबै यो मोबाइलको यहाँनिर गएर बसिदिन्छ र तपाईँले अरूले केही गडबड काम गऱ्यो भने तपाईँलाई समात्छ। यस्तो तरिका छ। यो प्ले स्टोरमा कसरी सेटिङ गर्ने, प्ले स्टोर कसरी अटोमेटिक अपडेट आउने नगराउने भन्ने बारेमा तपाईँले सिकिसक्नुभयो होला। र यस्तै सानो सानो मोबाइलको बारेमा कसरी सफ्टवेयर डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कुन सफ्टवेयरले के काम गर्छ र पिसी हो या मोबाइलबाट भनेर म सबै सफ्टवेयरहरू भिडियोहरू बनाएर हालिरहेको हुन्छु। तपाईँले त्यो भिडियोहरू हेरेर केही कुराहरू तपाईँले जानिराख्नुहुन्छ भन्ने म धेरै आशा गर्दछु। र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र शुभ दिन।